बाटो यो कहाँको बाटो?
नारायण स्थान, तिमाल नारायण थान।
नारायण स्थानको। अनि यो चाहिँ एउटा बिल्डिङ छ, अनि पिङ अनि छ।
ल तिमी खिच्दै खै क्यामेरा
पहिला म पिङ देखाउ के अरे बिल्डिङ देखाउँछु। अब हामी माथि जान्छौँ। अनि यहाँ आउने बित्तिकै यहाँ सिँढी छ, अनि यहाँ पछि यस्तो डिजाइन डिजाइन छ, अनि यता पुरै छ। अब यता गएपछि छ यस्तो। अब यहाँ भ्यूहरू छ, त्यो चाहिँ बादलहरू। अनि यहाँ चाहिँ के के लेखाएको छ तर बुझिने छैन। यो एउटा रुम हो। अनि यहाँ चाहिँ माथि जाने बाटो, अनि यता नि एउटा रुम छ। अब हामी दुईजना माथि जान्छौँ। जाने नजाने रे। अब जाने बित्तिकै यहाँ एउटा के के छ। अब यहाँ त्यसपछि सिँढी, अनि सिँढी चढ्ने बित्तिकै चाहिँ यस्तो हो। यहाँबाट चाहिँ त्यो झ्याल हो कि यस्तोहरू खोल्ने, अनि बाहिरको भ्यू अलि त्यो राम्रो भएन। यो चाहिँ खुल्लै छ, त्यही भएर यो यहाँबाट यस्तो। अब चाहिँ हामी यता जान्छौँ। यहाँबाट निस्केपछि यता नि एउटा झ्याल छ, अनि यो पनि झ्याल, यता एउटा रुम। यो चाहिँ बैठकको ठाउँ हल जस्तो छ। अनि यो चाहिँ एउटा रुम हो, यता पनि झ्याल छ। अब चाहिँ हामी तल जान्छौँ। ओके, सिँढी चढेर आइसकेछौँ। अब चाहिँ यहाँ अगाडिबाट चाहिँ वाउ, यहाँ चाहिँ तोरीहरू छ, यस्तो राम्रो छ यहाँ गाइस। अनि यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। अरू के भन्नु, अब अरू मेरो भाइ। अब भ्यू, अब चाहिँ म हजुरलाई भ्यू देखाउँछु।
पानी पर्छ होला। अब पानी पर्छ।
पानी पर्छ अहिले ओर्छु। अनि अब चाहिँ हामी भ्यूको तर्फ जान्छौँ। अनि यहाँ चाहिँ एउटा रुख छ। भ्यू चाहिँ एकदम राम्रो छ। अनि अब चाहिँ हामी यतापट्टि जान्छौँ। अब यहाँ पिपलको बोट छ यता, अनि यो चाहिँ पिङ।
तिमीलाई म चिनिनँ।
अनि
मन्दिर
अब चाहिँ हामी माथि जान्छौँ।
आउनु भएको छ भनेर तिमीहरू दङ परेर यहाँ
हामी वडा नम्बर 4 मा थियौँ, अहिले चाहिँ हामी 5 मा आएको छौँ। घुमेर घुम्दै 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 अलि यहाँ चाहिँ बहिनी भाइहरू पनि खेल्दैछन्। अब के भन्नु, अनि अब चाहिँ हामी माथि जान्छौँ। जान्छौँ सबैजना जान्छौँ।
के गरे?
अब चाहिँ माथि कहाँसम्म जान्छौँ?
हामी अलि परसम्म जान्छौँ।
अलि परसम्म जान्छौँ। यता चाहिँ यो भ्यू। अब बसौँ
ल बैठ बैठ बैठ।
बसौँ। अब चाहिँ म बसेँ।
अगाडि टेक ल,
त्यसलाई बाइकले हान्छ, त्यो अलि हेरेर हिँडे कान्छ।
अब
अलु गोडा अगाडि गर।
गोडा अगाडि राख छोरी।
यहाँभन्दा अगाडि कहाँ राख्नु?
ल
हो त्यो बिचमा
चिप्लिन्छ, यस्तो ढल्किन्छ।
ल ल,
त्यसलाई यो भित्र चाहिँ अलि भित्र चाहिँ राख्नु, अलि भित्र हो
भइसक्यो।
अब जान्छौँ।
यो बाटो भजनमाथि निस्किने हो।
होइन नि। भजन माथि निस्किन्छ अघि जोरतलाबाटै हो नि, तलैबाट।
ए
हाई
यहाँबाट अलिक पर हो, गोविन्द कार्कीको ससुराली चाहिँ योभन्दा अलिक पर हो।
हाई दिबु।
तपाईँ नि आएको हो जान त त्यो बेला होइन?
हो, यहाँबाट झरेर कहाँबाट झर्ने?
हो, यहीँबाट 1300 अलिक पर गएर अलि झरे।
पहिला त यहाँ चौर जस्तो थियो क्यारे।
चौर यो बाटोले उ गर, यही यिनीहरू नै थियो कि। ल जाउँ। अरे त
धेरै नै गाल्टिङ गिल्टिङ भयो। अब यो चाहिँ अलि
रेसुको घर चाहिँ उयो माथि, उयो माथि उयो गाउँ छ नि, उयो माथि गाउँ छ नि, हो त्यहाँ हो।
हजुर। अँ।
अहिले बस्नु चाहिँ अलि यता अलि परपट्टि बसेको छ क्या अरे।
के
मेन घर चाहिँ यहाँनिरबाट मुलागी बाटो छ कि
ए
यहाँबाट मुलागी बाटो पुग्यो।
अब चाहिँ हामी
घरहरू चाहिँ यिनीहरू चाहिँ
माथि जाँदैछौँ।
त्यहाँ माथि अब कुन चाहिँ हो कि म उयो गएपछि
मेरो हावा आइरहेको भन्न अरू केही नै छैन, के भन्नु। अनि that's it. यता हेर्छु यता राम्रो, उता हेर्छु उता राम्रो, कताको बनाउनु।
यही अलि अगाडि
ल अब चाहिँ हामी मन्दिर जाँदैछौँ दुईटा।
त्यहाँतिर छन्। अब के गर्ने, मेरो भनाइअनुसार उ गर्ने हाम्रो त्यो उसको त्यो कोइरालाहरूको घर चाहिँ त्यो माथि, त्यो के
सधैँ चाहिँ एकछिन बोक्नु त।
हाई दिप्छु,
अँ थाहा छ,
अरे के भन्छ
हेलो
थाहा छ मलाई।
हाई दिबु,
के अरे यो टर्निङमा पुलिस चौकी, त्यहाँबाट मास्टर गएपछि कोइरालाको घर, उहाँ कालीमाटी डोल्की कालीमाटी भन्ने त्यहाँबाट सुइँ यो डाँडाको यतापट्टिबाट उता गएपछि ऊ त्यो डाँडाको ठ्याक्क उता नारायण।
तिनीहरू चाहिँ त्यहाँ माथि भयो। नारायण अब यहाँ त्यो मन्दिरसम्म त जाउँ त, त्यो खासै ऊ ठुलो भिड पनि हुँदैन। आएको बेला त्यो पुरातात्विक मन्दिर यसो यिनीहरूलाई च्यास्स हेराइदिउँ, त्यहाँसम्म गएको भन्न पाइयो नि त।
हेलो, बाई बाई।
हुन्छ हुन्छ।
Bye bye. अब हामी मन्दिर जाँदैछौँ। कुन कुन मन्दिर? दुईटा मन्दिर जाँदैछौँ।
कालिका मन्दिर
फर्स्ट चाहिँ कालिका मन्दिर, अनि अर्को
दोस्रो पनि कालिका, दोस्रो पनि कालिका।
दोस्रो पनि कालिका, नयाँ र पुरानो, एउटा नयाँ मन्दिर एउटा पुरानो मन्दिर। यहाँ चाहिँ बाटो अलि
बेलुका युट्युबमा हो।
बेलुका युट्युबमा लाइभ हेर्नु।
गाडिङ गिडिङ छ, त्यही भएर अलिक गाह्रो भइरहेको।
यो चाहिँ पातला भने चाहिँ यही हो।
पापा।
अलु पातला भने चाहिँ यही हो है फेरि।
ओइ।
अनि हामी चाहिँ पातला पुग्यौँ।
सबै रेकर्ड गर न।
ओ पैसा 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 पैसा।
कति टिप टिप टिप
500 500 500 500 500 500 रुपियाँ भेटाइयो। अनि
पार्टी गर्नुपर्छ।
गाइस अब हामीले चाहिँ 500 रुपियाँ भेटायौँ बाटोमा।
पार्टीमा 500 रुपियाँको कारोबार।
हामीले चाहिँ 500 रुपियाँ भेटायौँ। अब
अब फेरि पनि हाम्रो आँखा पैसा फेरि हुन्छ।
फेरि 500 रुपियाँ भेटाइयो। अझ के होला भन्छ नि 500 रुपियाँ।
हेलो हेलो,
मैले अहिलेसम्म 50 रुपियाँभन्दा बढी भेटाएको छैन।
महिना होइन।
भेटा
युकेश होइन त्यो
खै नाम थाहा छैन।
युकेश मैनाली
मजा आएर
बस्न यिनीहरूको ऊ चाहिँ यहाँ हो। अलिक पछाडि जाऊ है, अलिक पछाडि यहाँ मलाई उसले पुर्ख्यौली घर चाहिँ यहाँ हो, बस्नु चाहिँ फेरि पछाडि चाहिँ
के के गरौँ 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 के के गरौँ।
जाँदाखेरि आफ्नो स्कुटर बाइकमा पेट्रोल भरेर जानु होला, नत्र आधी बाटोमा पुगेपछि हिँड्दै आउनुपर्छ। अनि उता चाहिँ एउटा गेट छ, त्यहाँबाट कहाँ पुगिन्छ? त्यो मन्दिरको गेट हो।
त्यो यता पुरानो कालिका मन्दिर जाने गेट यो हो। यहाँ अलिक पर गएपछि पुरानो कालिका मन्दिर पुगिन्छ भने उतापट्टिबाट जाँदाखेरि नयाँ कालिका पुगिन्छ।
यहाँ चाहिँ काली के भन्छ काली महाकाली कालिके परमेश्वरी
हजुर,
बाटो अप्ठ्यारो भएछ नजानु है।
सर्वानन्द
यहाँ बाटो असिलो चाहिँ छैन, गाडीहरू जान्छ,
दकरी देवी नारायणी नमस्ते।
हिलो चिप्लो रहेछ भने जहाँ हिलो चिप्लो छ त्यहीँबाट फर्किनु।
हिलो चिप्लो चाहिँ छैन।
ल जाउँ।
यो उतैपट्टिबाट यो मन्दिरमा आउनु चाहिँ अलि बाटो असिलो असिलो थियो उ बेला चाहिँ। यो मन्दिरसम्म त गाडी नै हुन्छ। हाम्रो कमल मैनाली दाईको घर पनि यहीँ हो।
ल जाउँ।
जाउँ जाउँ बाबा, यहाँनिर अहिले पनि हुनुहुँदो रहेछ भने चिया खाएर आउनुपर्छ।
ल
को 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 हुँदैछ?
हामी कहाँ कमल मैनाली हो।
को
अलि पछाडि त हो।
ल अब चाहिँ हामी जाँदैछौँ। म त पहिलोचोटि आएको
होइन होला।
हो, म पहिला पनि आएको होला, मलाई थाहा छैन।
पहिला पनि आएको होला छोरी, एकचोटि यहाँ सप्ताहमा आएको होइन छोरी तिमी?
सट्टा
यहाँ सप्ताह भएको थियो नि एकचोटि, कमल ठुलो बाबाको सप्ताह भएको थियो नि त।
थाहा भएन मलाई।
कमल मैनाली भनेर के गर्नुपर्छ?
कमल मैनाली
अब चाहिँ मेरो भ्लग गर्दा गर्दा हात दुखाएको छ।
मान्छे मात्रै हो। त्यो शङ्कर ठुलो बाबाको सँगै जग्गा किनेको थियो नि पहिला,
अनि तपाईँ पनि भ्लग बनाएर नभुल्नु होला।
हजुर
शङ्कर ठुलो बाबाको सँगै जग्गा किनेको थियो नि हाम्रो खानेपानीको
सक्नुहुन्छ। म चाहिँ आज के धेरै खुसी छु बाबा, म आज धेरै खुसी छु।
पुरानो लेखेको थियो। हजुर, किन
500 रुपियाँ भेटाइयो,
के
हो र।
500 रुपियाँ भेटाइयो।
यति खुसी त कहिल्यै भएको थिइनँ।
भएको थिएँ त। यो चाहिँ अलिक जङ्गल जङ्गलको बाटो जस्तो छ। यो मन्दिर कसले बनाएको हो?
यहाँ लेखेको छ त्यो पढ्ने पानी पर्ला जस्तो यहाँ आएपछि
अब पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ अलि हिलो छ, त्यहाँदेखि गाह्रो भइरहेछ।
त्यहाँदेखि गाह्रो भइरहेको
बाइक फर्काउने हो कि हिलो देख्यो कि फर्काइहाल्छु भन्नुहुन्थ्यो।
आउनुभयो।
यो चाहिँ अलि गर्दा गर्दै
मान्छेलाई घुँडा दुख्यो भन्दै थियो, के भएर
बस्दा बस्दा मलाई मेरो त खुट्टै झमझमायो।
हावाले दुख्यो।
अब फर्किने बेलामा डराउनु पर्दैन।
जे दिमागमा आएर म त्यही बोलिरहेको।
फुल चार्ज गरेको छु भने चाहिँ।
अब चाहिँ हामी सिँढी चढ्छौँ।
जाने बेला लिएर जानुपर्छ फेरि।
हुन्छ, जम्बो है।
अँ जाउँ। एउटा चाहिँ त्यो हुन्छ, अर्को
बाबा,
हजुर के रहेछ यहाँ त कटिङ पनि चल्छ नि त यो अस्तिको उसमा।
what is this?
हिँड हिँड,
के कटिङ?
खसी ससी काट्ने ओर्ने हुन्छ क्या यसमा।
यहाँ चाहिँ रगतै रगत छ, त्यही भएर म यताबाट हिँड्छु। के भन्नु त, केही दिमागमा जे आइरह त्यही।
बाटोभरि रहेछ।
ए माथि यही नै पूजा हो कि हो?
आज अष्टमी नभए पनि त्यस्तै। उयो यता तलबाट जाउँ त, तलबाट अलिक कम भयो।
अब चाहिँ हामी यो सिँढीबाट ओर्लिन्छौँ।
नारायण हरि शरण।
ओम नमो भगवते।
अलि धेरै
दसैँ लागे जस्तो छ।
माथि पनि त्यस्तै होला त्यसमा।
दसैँ लाग्यो, भोलि टिका त्यही भएर हामी यताबाट जान्छौँ, किनकि त्यहाँ
यो बन्द चाहिँ भइसक्यो होला तेरो।
बन्द कति चाँडो।
भिडियो बनाउने बेला क्यामेरा चाहिँ बन्द भयो, चार्ज सक्यो।
यो ठुलो क्यामेरा, ठुलो क्यामेरा भिडियो नबनाउनु भने त मैले झन् ठुलो क्यामेराबाट भिडियो नबनाउनु, ब्याट्री डेड हुन्छ।
अँ।
ब्याट्री डेड भएपछि अनि त्यहाँबाट
अब हामी यताबाट जान्छौँ सिधा।
ए बनाएको
मैले त त्यो कलर होला भन्ने ठाने,
अँ।
त्यही भएर त्यो मैले अस्ति भन्दै यसलाई त्यही भनेरै पठाएको थिएँ, त्यो नगर्नु है कान्छा भनेर। त्यहाँबाट बाटो छैन जस्तो, त्यहाँ बाटो रहन्छ त्यतैबाट रहेछ।
दिमाग छैन त्यही भएर बिर्स्यो।
अब त्यहाँबाट भन्दा हो हजुर छ त्यतापट्टि भर्याङभरि रगतै रगत रहेछ। हामी माछा मासु नखाने मान्छेलाई समस्या भयो कि, त्यही भएर यताबाट चाहिँ कम होला भनेर।
अब हामी माथि जाँदैछौँ।
टिका छ नि त त्यहाँ।
म त टिका रहेछ भन्दा आज अष्टमी नवमी भनेर मैले बिर्सेछु।
मैले त त्यसलाई के भन्छ, कलर पेन्टिङ कलर भन्ने ठाने मैले।
अष्टमी हो।
आज नभए
दसैँ होइन भोलि।
ए आज नवमी
के
यहाँ पनि अलिअलि त रहेछ। अब तिमीहरू टेन्सन लिनु हुँदैन, अलिअलि भएको त
कहाँ?
के भन्नु,
जान्छ है। यो काटेर कहाँ भयो
घर लाने खाने त।
अनि रगतै रगत
बलि दिने सिस्टम हुन्छ के कान्छी।
अनि मन्दिरमा चाहिँ किन
मन्दिरमा चाहिँ किन चाहिँ नानी?
बा? मन्दिरमा चाहिँ किन?
यो अनेक तरहका देवी देवताहरू हुनुहुन्छ हेर कान्छी। अब किन कसलाई कसरी भन्ने चाहिँ मलाई पनि त्यति आइडिया छैन।
किन हिँड त
के को बोट?
चिलाउनेको मोबाइलै फोटो खिच न, मोबाइल बाबाको मोबाइलमा हेर, यो कति राम्रो छ, हेर खिच।
अब सिँढी के?
छ के हुँदैन।
केही हुँदैन हुँदैन,
हिँड।
अब सडकको के हो
अब हामी जान्छौँ।
नारायण हरि शरण। हामी एकचोटि सर घुमेर झरिहाल्छौँ।
अब
नारायण ल बन्द गर्न आँट्यो अरे, ल छिटो छिटो गर।
दौडिहाल।
कति धेरै घन्टी
घन्टीको पनि घन्टी अस्ति भर्खरै फेसबुकतिर कहाँ भयो त घन्टीबाट घन्टी बनाएको भनेको यही हो।
घन्टी।
ए
नारायण
सरी त ती भएर नआएको
हजुर
यो काली मन्दिर सबसे पुरानो चाहिँ यो कालिका मन्दिर, अब नयाँ चाहिँ माथि बनाएको छ। अब यहाँ बन्द गर्ने बेला भरे हामी एकचोटि सर घुमेर झरिहाल्छौँ भनेर उहाँलाई
Thank you.
हजुर पर्दैन हामी
पूजा गर्छ,
होइन, हामी एकदम साधु सन्त, भोग नगर्ने,
भोग नगर्ने भने
खिच खिच तिम्रो सबै कुरो क्वेसन एन्सर त्यो गरिराख्नु पर्दैन कि, समय काल परिस्थिति अनुसार आफै बुझ्दै गइन्छ।
अब क्वेसन क्वेसन
भोग भनेको यस्तै गर्ने। ल ओम नमो कालिका देवी,
बाबा
ल ल ल हिँड।
कालिका देवी माई की जय। ल जाउँ।
अबिर जस्तो छ।
टिका लगाइदियो टिका अघि जस्तै छ।
लगाइदिउँ
ऊ
त्यसको होइन मन्दिरको।
जाउँ।
अब हामी अर्को मन्दिर जान्छौँ।
यतैबाट हो नि होइन?
हो जाउँछ।
आज बिहान आइपुग्नु पर्ने त यता,
किन
बिहान आइपुग्नु पर्ने रहेछ।
बिहानै आयो भने यो नभएको।
हेर्न मलाई आउँछ।
अहिले त अलि बन्द भइसक्यो।
कताबाट जाने?
हजुर,
यताबाट
कताबाट जाने?
उताबाट भयो नि, त्यहाँबाट
के लिएर एकदम वरिपरि घुम्ने रहेछ क्या हो?
यो चाहिँ विशेष गरेर मैनालीहरूले मान्छन् यो मन्दिरलाई।
चाहिँ हामी फेरि जान्छौँ। अहिले न के बाटोमा आइपुग्यौँ हामी चाहिँ सायद।
त्यो विशेष मैनालीहरू त माथिल्लो म्याक्सिमम् छन् नि त।
भरे त्यही छ
मैनालीहरूको संरक्षणमा।
रगतै रगत।
हिँड्न हिँड, त्यहीँ बाहिर त्यहाँ
मैनाली दुइटै मैनालीहरूको कुल देवता नै हो के अरे यो जस्तो लाग्छ मलाई।
अब चाहिँ हामी
उहाँ माथि पूजा
हो त यहाँ
जाँदैछौँ फेरि तल।
मैनाली उहाँहरूले त उहाँ माथि पूजा गर्ने जस्तो लाग्थ्यो।
माथि भने
कालो पानी
अब हामी अघिकै बाटो आइपुग्यौँ, त्यही भएर।
त्यहाँ मन्दिर छ उतापट्टि कालो पानी मन्दिर, उहाँहरूकै घर नजिकै।
त्यो चाहिँ छ के हो। अनि यहाँ चाहिँ
यो चाहिँ के हो?
त्यो चाहिँ एउटा स्कुल,
त्यो स्कुल अहिले यो बन्द भयो क्या जस्तो लाग्छ मलाई।
मैनालीहरूको खास चाहिँ यो डाँडोभन्दा उतापट्टि
सेती
यो चाहिँ स्कुल हो, तर बन्द भइसक्यो।
के छ भने ऊ छ कि मैनालीहरूको के अरे
यहाँ कस्तो राम्रो भ्यू एन्ड
ओरिजिन हो, ओरिजिन उद्गम स्थल
त्यो चाहिँ ऊ के मैनालीहरूको के पो भन्छ
उसले चाहिँ यहाँ के के बनाइरह खेलिरह।
ठाउँको नाउँ चाहिँ कुरुवास चाहिँ त्यो उतापट्टि
उतापट्टि हो।
नारायणथानभन्दा उतापट्टि चाहिँ कुरुवास।
अब चाहिँ यहाँ गफ खेल्दैछ।
हामीसँग पढे
अब यहाँ पिङ एन्ड एउटा बोट छ।
नवराज मैनाली, सुभाष मैनालीको घर उता। पछि उमेश मैनाली हामीसँग
अनि यो चाहिँ एउटा
पोखरेको काम भएको थियो।
भ्यू,
उहाँ चाहिँ छुट्टै सूर्यज्योति लाइफको व्यवस्थापक हो के अरे उहाँ चाहिँ।
ओके यो भ्यू हो।
उमेश मैनाली अर्कै उमेश मैनाली हो, मुख्य सचिव होइन कि?
तिम्रो अब
ए अर्कै।
एकछिनमा भेटौँ।
अनि
मेरो
यो
अनुहार देखिने पनि हुनुपर्छ क्या, अनुहार त्यो फुलकै पल्टाएर मात्रै हुन्छ। तिमीहरूले भ्लग बनाउँछ अब यताबाट निस्किने हुन्छ।
म
अब चाहिँ मेरो हात दुख्यो, त्यही भएर एकछिनमा जब यो बाबाको गफ सकिन्छ तब बनाउँछु है
अनि यताबाट त्यो उता के त्यहाँ नै हेरेको छ कि फर्किने हो?
देवीको यता स्याम्पल दिएको थिएँ क्या, मकै रोपेको थिएँ, त्यो ठाउँ हेरेर फर्किँदै थियो, तिनीहरूको घरमा चाहिँ खस्काएको रहेछ।
गाइस। अब चाहिँ नारायण मन्दिर जानु क्यान्सल भएको भयो।
सब काट्छ एकै दिनमा।
अनि ठ्याक्कै आँगना रहेछ हो।
मेरो मुड अलिक अफ भइसकेको छ।
म यतापट्टि यता नि घर यता नि घर, बिचबाट बाटो
आर्मी मात्रै हुन्छ त्यहाँ।
अब what I do,
थियो। अनि ठ्याक्कै त्यही बेला देखाएको थिएँ मैले। अनि
त्यहाँ पर
त्यो बाटोमा परेको थियो, घरै देखेँ।
त्यही छ।
यो चाहिँ मेरो भाइ
कुन
देखि आएन क्या अलि।
देखा।
देखा त देखा त।
बाबु।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, यता देखा।
अब फर्किनु जानु पर्ला,
अब कहाँ जाने?
पाली
अब झर्ने बेला
अब कहाँ जाने?
रामा किन्ने 1 किलो।
500 हामी नि हेर्दै आउनु पऱ्यो भन्नुलाई त यो हेर्दै तलतिरसम्म जाने कि दिन्छु। ल तिमीहरू यहीँ बस, म बाइक लिएर जान्छु यताबाट।
अब चाहिँ हामी घर फर्किने।
500 रुपियाँ त्यहाँ भजाउनु पाइन्छ? ए नत्र त्यो 500 भजाउनलाई यसको पोस्टिङ भक्तपुरमा परोस् भन्छ।
मेरो त्यो गोलो गोलो हरायो। हरायो? यहाँ छ, यहाँ पो गर्दैछ। ल प्राङ्क भएका
के भने दसैँको बेला
थियो। अब हामी घर फर्किन्छौँ।
भाइले दियो त
एक दिनमा 108वटा
स्कुटर निकाल्दै हुनुहुन्छ।
कहाँ के अरे
भक्तपुर। भक्तपुरमा एक दिनमा 108वटा काट्छन् कि
भक्तपुर कुन ब्यारेकमा?
ब्यारेकमा होइन, मन्दिरमा।
केमा?
मन्दिर
कुन मन्दिर?
तलेरु भवानी कि केमा
खै दत्तात्रेय हो कि कुनमा होला त्यतातिर।
कोही जान पाइँदैन, आर्मी मात्रै जान्छ।
त्योभन्दा नि गढीमाईमा लिएर जानुपर्छ। लगभग 1000 भन्दा बढी बलि दिन्छ।
कहाँ? ए अँ
गढीमाई गयो थाहा छ? गढीमाईमा ओखो राँगा कुखुरा।
त्यो छोड्यो, त्यो छोड्यो, नचाहिने कुरा त्यतातिर लाग्ने नलाग्ने कुरामा किन
त्यहाँ माथि जाऊँ नजाने भने अनि त्यस्तो भनेको।
नजाने बाटोको नजाने गाउँको बाटै नसोध्नु भने जस्तै कुरा हो।
यसले चाहिँ ब्लग बनाएको थियो, सबै खिचिरहेछस्? के के कुरा गरे सबै?
500 रुपियाँ भेटाएको नि खिचेँ।
500 रुपियाँ भेटाएको नि अब कसले मेरो भनेर
हिँड भकुन्डो।
ल अब म स्कुटरमा चढेँ।
भयो।
अब म चाहिँ स्कुटरमा चढेँ।
जाउँ ल, अब घरै जाउँ होइन त।
अनि अरू ठाउँ जानु छैन, अहिले अरू ठाउँ जानु छैन।
होइन, अब यस्तो मेरो इन्ट्रेस्ट हो। अर्को पालि कति राम्रो हुन्छ, मजाले घुमेर
अब हामी फेरि घर जान्छौँ।
घर जाँदैछौँ।
अनि मेरो हात दुख्यो।
आउँछौँ।
अनि बाबा
हजुर।
के अरे मलाई है अहिले घर पुऱ्याइदिनु, अनि म वहीँबाट लुगा लिएर पार जान्छु।
म तिमीहरूलाई अब नचिन्ने नि गर्छु, तिमीहरू को हो? नमस्ते हजुर, आनन्दै हुनुहुन्छ? तपाईँले मलाई चिन्नुहुन्न, मैले तपाईँलाई चिनेँ होइन।
भन्नु पऱ्यो नि त।
दसैँ यतै मनाउने हो नि त
परीक्षा मान्नु
हजुर?
पऱ्यो।
यसलाई चिने जस्तो भयो तपाईँलाई?
खै देखे भए पो
हामी भकुन्डेका मान्छे, तपाईँ घर यही होइन? अनि कमल दाईको आमा होइन तपाईँ?
हो कि?
हो, कमल दाईको आमा तपाईँ। हामी भकुन्डेका ऊ हो, कमल दाईको साथीभाइ भाइहरू
हाई
अनि मैले हो त।
होइन? होइन, म हामी काफ्ले काफ्ले हामी घुम्न आएको यहाँ।
बिचु
नमस्ते।
नमस्ते।
नमस्ते, बाई बाई। ल हस्।
बस्नु न तपाईँ।
होइन नबस्ने, यसले भन्न चाहिँ भन्दै थिएँ कमल ठुला बा कहाँ पुग्यो भने घरै हुनुहुँदो रहेछ, चिया खानुपर्छ भनेर भन्दै थिएँ।
होइन, खाएर जाउँ त।
होइन, उसो जिस्किएर रमाइलो मात्रै भिडियो बनाएको थिएँ, रमाइलो मात्रै गरेँ। दाइ यतै आउनुभयो कि भकुन्डेतिर हुनु?
अनि उतै नबसी यहाँ महादशैँ गर्ने भन्दा एउटा भए पनि उता बस्यो।
अब चाहिँ हामी घर जान्छौँ।
हस्,
मसँग बोल्ने कुरै छैन, खालि घर जान्छौँ घर जान्छौँ। अब हामी घर जान्छौँ घर जान्छौँ घर जान्छौँ। मसँग अरू बोल्ने कुरै छैन, के भन्नु। अब बोल्ने कुरा त सबै सकिसक्यो आउँदा।
सबै नै सक्यो त,
अब मलाई चाहिँ यहाँ ठोक्यो,
ठोकिएर केही हुँदैन।
अलि टाउको घुम्यो यसरी, किनकि ठोक्यो। बोल्ने कुरा भेटिनँ, त्यही भएर त्यही भन्थेँ। अब मसँग बोल्ने कुरा छैन, त्यही भएर म भ्यूमा चाहिँ देखाउँछु।
अलि प्रोफेसनल तरिकाले बनाउनु सिक्छु अब बिस्तारै बिस्तारै।
है बाबा,
यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अर्कोचोटि नयाँ नयाँ किसिमको नयाँ नयाँ तरिकाले बनाउँछु भनेर रिक्वेस्ट गर्नु परेन फ्यान फलोवर्सहरूलाई।
त्यो त लास्टमा गर्ने, लास्टमा
बिच बिचमा भन्दै गर्नुपर्छ।
लाइक गरिदिनु होला।
अनि तेरो लास्टसम्म त कसले हेर्छ त भिडियो? आधीमै स्किप गरे आधीमै छोड्यो भने के थाहा हुन्छ?
फर्स्टमा हुन्छ।
हो,
मेरो पहिला बुद्धि आएन, त्यही भएर।
त्यो अरू बिच बिचमा पनि भन्दै गर्दैछु।
अब चाहिँ मेरो हड्डी खुस्क्यो बस्दा बस्दा। अब मेरो यस्तो गर्दै गर्दै हात दुख्छ, अब खुट्टा दुख्छ, अनि के के दुख्छ थाहा छैन।
फेरि 500 भेटिन्छ कि हामी हेर्दै जानेछौँ।
फेरि पैसा
अब
अब 1000 भेट्यो भने
पार्टी गर्नुपर्छ।
नमस्ते गर्नुपर्छ।
पेट पूजा गर्नुपर्छ, पेट पूजा।
के
अब म त मेरो हात त आज कडक किडक कुडक।
अलि
अन्त अगाडि अगाडि चाहिँ ठुलो बाबाहरू जाँदै हुनुहुन्छ। हामी अगाडि जान्छौँ किनकि बाटोमै त्यही भएर गइसक्नुभयो। अब
मोबाइल खस्ला नि।
खसाउँदिनँ। अब चाहिँ हामी 500 रुपियाँ भेट्टाएको ठाउँमा फेरि 500 रुपियाँ भेट्टायो भने अब अनि के भेट्छ? अनि हामी कहाँबाट आएको? आएको।
मेरो पैसा फेरि हेर्ने पैसा
अनि पैसा भेटेर आइपुगेर
यता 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 होला यता। अब चाहिँ हामी पैसा हेर्दैछौँ, फेरि भेटिन्छ कि भनेर
यतापट्टि उयो प्लास्टिकको झोला छ कि
आशले।
अलम नुरी नुरी हेर्दैछु।
अब म चाहिँ न्युरै हेर्दैछु।
भेटिएन, पाएँ होइन।
अब अलि माथि माथि पैसा भेट्यो होला नि त।
माथि भेटिन्छ।
अब फेरि हामी गफ गफ रोडमा पुग्यौँ।
कति राम्रो छ क्या त।
छिटो हिँड्नु, तपाईँको गफले यहाँ हामीलाई ढिलो हुन्छ। छिटो हिँड्नु, तपाईँको गफले हामीलाई ढिलो हुन्छ। त्यहाँ चाहिँ बारी छ, यो चाहिँ कान्ला कान्ला वाला बारी। त्यहाँ चाहिँ अलि पुरानो टाइपको एउटा घर छ। उयो मतलब बारदलीवाला अनि अरू के भनौँ। अब चाहिँ भोलि टिका हो। अनि मलाई विश्वास छैन भोलि टिका हो भनेर, किनकि मलाई लाग्छ कि पर्सि पर्सि हो भनेर, तर भोलि रहेछ। अनि
दक्षिणा राम्रै कमाउने सोचमा छु। खै त भने
आज अलि राम्रै दक्षिणा पाइयो।
कति पाइयो आलु?
अनि यहाँ गर्ने केही छैन तर।
गम्ने मौका मिलेको छैन टपरीभरि
आज सँगै बसेर गनाउँला है।
अनि त्यसपछि मम्मीको लागि चाहिँ म दुईटा टिका कमाइदिएछु,
के ल्याइरहेको छु? ए
दुईटा टिका कमाइदिएछु मम्मीको लागि।
होइन।
यो चाहिँ 5 साल यहाँ
अगाडि भइगयो।
अब
त्यो चाहिँ पलाञ्चोक त्यहाँ पर्छ,
यो चाहिँ गफ गर्दै हुनुहुन्छ।
त्यहाँ अङ्कलले भने बोरे दोकान भने यहीँ हो तल पलाञ्चोकको त्यहाँ माथि डाँडामा, यहाँबाट उतापट्टि तल गयो, ऊ त्यो परको ऊ
पलाञ्चोक त्यहाँबाट उता तल दोलुघाट, त्यो रातो भट्टको डाँडो छ नि उहाँ उता, त्यहाँबाट
दोलखा
यतापट्टि सिन्धुपाल्चोक, ए ऊ यतापट्टि सिन्धुपाल्चोक, यो ऊ रामेछाप, रामेछाप कि दोलखा यता ऊ यो रामेछाप।
अलि माथिपट्टितिर रिता दिदीको घर। कता रामै छ। दोलखा त कहाँ यहाँ देखेँ,
कुरो यस्तै यस्तै हो।
बोरे कुन हो रे अङ्कल?
बोरे उयो तल,
उयो।
उयो तल चाहिँ बोरे,
बोरे देउराली यहाँ तल उयो।
उयो तल, यो तलको उसलाई नै बोरे भन्छ।
अँ
अनि त्यहाँबाट उयो चाहिँ सातमूल मावि ऊ त्यो स्कुल छ नि,
त्यहाँ बोरा बोरा जस्तो देखा बोरे छ।
अँ
उता चाहिँ एउटा
हो त्यो सातमूल मावि हो। अब अहिले उत्तम सरले पढाउने स्कुल चाहिँ हो।
ए
अनि दाप्चा चाहिँ यता अगाडि हो, यो तल के अरे नौबुद्ध यसको अगाडितिर पर्छ। अहिले बाटोमा गएको
ल सिन्धुपाल्चोक र पलाञ्चोक जान।
हजुर अहिले जानु हुँदैन
अनि पलाञ्चोकका ठुला माम भेटिन्छ। अनि सिन्धुपाल्चोकमा रिता दिदी।
हुन्छ। अब चाडबाडमा तँलाई भेटेर के गर्ने र? गाली गरेर भर त
चाडबाडमा भेट्ने त हो।
कुकुरले कस्तो मुनाल बस्छ होला।
त्यहाँ चाहिँ कुचकुच यस्तो बसिरह। अनि त्यहाँ चाहिँ उल्टो भीवाला बनिरह पहाडमा अस्तिनको बाढी पहिरोले। अनि यहाँ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा म खस्यो भने मेरो पैसा जान्छ।
है
अनि यहाँ चाहिँ एउटा घर हो।
के खाने बेला भएछ त? के
अनि यो चाहिँ हाम्रो
के
पार्टीमा
अघिनको खट्टर पार्टी, अघिनको चाहिँ यो खट्टर पार्टी,
खाजा खाने बेला भएछ ऊ खर्दारपट्टि। ल
खट्टर होइन, खट्टर होइन, खर्दर पार्टी।
फर्दर
अङ्कल भकुन्डो जानु छ कि छैन तपाईँ?
मेरो जानु छ
मन जाने
अहिले छैन, भोलि मात्रै हो।
हे भगवान्, भोलि टिकामा के गरेर क्या गर्नुहुन्छ?
टिका लगाइदियो आउनु भने टिका लगाउने।
आज जाऊँ न, भ्लग पनि बन्छ। अनि यहाँ चाहिँ कसलाई फोन गर्दै हुनुहुन्छ?
ब्याट्री सिद्धिन आँट्यो होला, अब बन्द गर फेरि।
छैन,
त्यहाँबाट सुरु गरेँ, त्यहीँ बन्द गरेँ, भइगयो कति 45 मिनट।
35 भयो,
ए ल बन्द गर, अब
35, 40 मिनट भयो, एक घन्टाको मान्छे।
बन्द गर।
अब 20 मिनट। अब चाहिँ गाइस
हेलो,
40 मिनटको भ्लग बना, अब म
म यता घुम्न
त्यो त
20 मिनटको
निस्केँ, तपाईँ कहाँ हुनुहुन्छ?
के भने त्यो रामेछाप होइन नि, त्यो त
अझ बनाउँछु।
यता के कस्तो
भुम्लु, भुम्लु कोसेपारी भुम्लु। अनि त्यहाँबाट भुम्लुबाट उता गए
होइन होइन यता,
क्युबेक्स
पछाडि ऊ
अहिले चाहिँ हाम्रो
होइन यता के यता।
के भने वृद्ध देउराली, वृद्ध देउरालीबाट उता गइसकेपछि चाहिँ अनि रामेछाप पर्छ।
40 मिनटको भ्लग बन्यो, अब चाहिँ 20 मिनटको बनाउँछु।
अँ कान्तिपुर।
त्योपछि 10 मिनटको, त्योपछि 5 मिनटको, अनि त्योपछि
तपाईँ कहाँ?
ए त्यस्तो गर्दा गर्दै भोलि
साँढे
यता घुम्नु त
बिहान चाहिँ
खसिसक्यो?
यही बिचमा होइन,
कहाँ घुम्नुभयो?
यता भुम्लु, यतापट्टि ऊ सिपा, ए यता भुम्लु, त्यहाँभन्दा उता गए पछाडि वृद्ध
यहाँ चाहिँ गफ चलिरह,
चौडी
देउराली,
ए
टाइमटिलको गफ,
देउराली।
वृद्ध देउरालीभन्दा उता गए पछाडि अनि
रुकु दिदी नि हुनुहुन्छ?
यहाँ पनि गफ
त्यहाँबाट
ए मलाई एउटा कालो टप
चलिरह,
वृद्ध देउराली अन्तिम
ल्याइदिनु न।
यहाँ गफ,
हो, उता कोसेपारीको अन्तिम हो
कालो टप।
यहाँ नि गफ, यहाँ
यतापट्टि।
ए म
नि गफ,
अँ
त्यतातिर गएको छैन, अनि त्यही भएर
यहाँ चुप्पो लगाएर बस।
कानमा लाउने के?
क्युबेक्स
म यहाँ ऊ गफ
ल
ल
गफ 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 गफ, सबैजना गफ गरेर
ल त ल
सधैँ
बसिरह।
यसले
म चाहिँ
भिडियो खिच्दै गर ल,
यसको भ्लग सेयर गरिदिने, युट्युबमा हाल्छु यसले।
भ्लग
फोटो खिच्दै गर ल,
ऊ
भकुन्डे
के अरे
नमो बुद्ध
नौबुद्ध ऊ त्यो डाँडो ऊ।
जाम।
यहाँ बिस्तारै जाउँ।
अब
फोटो खिच्दै गर ल।
फोटो। ल।
अर्को आउने भ्लगमा चाहिँ हामी नमो बुद्ध जान्छौँ, ठाउँ ठाउँ घुम्छौँ। अनि लाइक गरिदिनु होला,
Like, comment, share,
like comment share subscribe, अनि अरू जे मन लाग्छ त्यही गरिदिनु।
subscribe. हजुरहरूको मायाले नै म अगाडि बढ्ने।
अब चाहिँ जति बेलासम्म घर पुग्दैन त्यति बेलासम्म म भ्लग बनाउँछु।
दसैँमा हुने लागेको छ कि क्या हो?
अनि यहाँको चाहिँ भ्यू
दसैँमा हुने लागेको छ।
अलिकति उता त उता पर नजान, यतै बस, यतै बसेर हेर।
आफ्नो अनि त्यो येल्लोवाला चाहिँ मेरो स्कुलको होस्टेल।
अलिक पछाडि आइज त, उता नजा, पछाडि
हेलो नि, हामी कहाँ आइरहेछौँ?
हामी
यो कुन ठाउँ हो?
थाहा छैन
यो भकुण्डे बेसी हो।
त्यो भएको बेसी
यो नवबुद्ध नगरपालिकाको भकुण्डे बेसी, वडा नम्बर 4 यो तल्लो भयो। उता पारिपट्टि यता 10, यता 9, यता 8, यता 7 छ। त्यसै गरी यो अगाडि पारी देखिने नवबुद्ध हो।
यताबाट ओ
नवबुद्धलाई फोकस गरौँ त, नवबुद्धलाई फोकस गर्नुहोस् त हाम्रो प्यारी अलोनीजी।
नमुद्दा कहाँ?
उहाँ अगाडि सिधा माथि डाँडोमा उहाँ आकाशको
ऊ त्यहाँ चाहिँ नमुद्दा हो।
नवबुद्ध भन्दा पछाडिपट्टि हामीले देखिरहेको अग्लो अग्लो माउन्टेन रेन्जहरू भनेको चाहिँ महाभारत रेन्ज हो होइन। यो महाभारत रेन्जमा चाहिँ धेरै पानीहरू पर्छ, हिउँ पर्छ, चट्याङ पर्छ। यो एरिया चाहिँ एकदमै धेरै चट्याङ पर्ने एरिया पनि हो। यो माउन्टेन, यो महाभारत एरिया, पानी पर्ने एरिया। यो काँक्रे हो, दाप्चाको काँक्रेको सबभन्दा लास्ट पोइन्ट भनौँ न, त्यो एरिया भयो।
काक्रे।
त्यसै गरी अनि
त्यो क्यामेरा सिज नै भयो नि त, एउटा फोटो खिचाउनु यहाँ
कुन क्यामेरा सिज भयो?
ब्याट्री सिद्धियो। अब म एउटा
मेरो भ्लग चाहिँ कन्टिन्यू छ, अहिले एकछिन म रोक्दिनँ।
यसले ब्लग चाहिँ कन्टिन्यू छ भनेर कहिले
जबसम्म म घर पुग्दिनँ त्यति बेलासम्म मेरो भ्लग कन्टिन्यू हुन्छ, हेरिरहनु होला।
अनि हाम्रो घर कहाँ छ दिबु?
मैले चाहिँ देखेँ,
देखाउनु होला। दिबु दिच्छुले देखाउनु भयो।
दिबुले अघि नै देख्नु भइसक्यो, हाम्रो घर उ त्यहाँ हो भनेर देखाउनु भयो।
मैले नि देखेँ, मैले सुभाष ठुलो बाबाको घर देखेँ, मैले सुभाष ठुलो बाबाको घर देखेँ।
वाउ, कता? वेयर? ऊ यतापट्टि उता रातो रातो छ नि उहाँ, ऊ
मैले त्यहाँ चाहिँ एउटा जग्गा भैरेश्वर मन्दिर पनि छ, त्यहाँ पनि हामी जान्छौँ।
दिबुले त स्कुल भएर देखा जस्तो लाग्यो होला।
खै फोटो हान्छु, भिडियो बन्द नगरिकन फोटो हान्छु म।
पर्खिनु पर्खिनु न।
खै
लाइन मिलाएर टक्क यता हेरेर
अनि अब मेरो भ्लग कन्टिन्यू छ।
ल जा जा न, ऊ फोटो खिच्नु जान।
दिबु यता
किन मनी मनी मनी
त्यो ऊ पछाडिको ब्याकग्राउन्ड नछेकिकन क्या यसो लाइनमा बसेपछि त हुँदैन, बसेपछि त ऊ गर्न बसे जस्तो देखिन्छ।
ओइ कान्छ यता यता यता,
के
ऊ खान बस्यो जस्तो।
के
तँलाई भने नि त त्यहाँ हेर न,
गाइस मेरो फोटो खिच्दा नि भ्लग कन्टिन्यू भइरहेको छ।
त्यहीँ बस भइरहेको छ, यताबाट गइरहेको छ।
अब यहाँ बस्ने ठाउँ छैन,
अब जाने, अब जाने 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 जाने।
थक्कै मार्नु पर्ने, बस्दा बस्दा खुट्टा दुख्यो, फेरि बस्नुपर्छ। अब म एकछिन भ्लग स्टप। अनि त्यहाँ चाहिँ हाम्रो पारी घर,
त्यहाँ उता उता हेर।
त्यहाँबाट देख्नुहुन्न होला तपाईँले। उता एउटा ग्रिन कलरको छ, त्यहाँ चाहिँ यहाँ क्यामेरामा चाहिँ ग्याजङ गुजुङ देखिरह।
एकछिन दिबु
अब के भनौँ म,
के भन्नु पर्दैन,
मौसम भन्ने कुरै छैन, त्यही पनि म केही ताइनतीको कुरा भन्छु।
भने भने गर न। ऊ त्यो भकुन्डेतिरको सिन देखाउ न, भकुन्डेतिर
ताइनतुईको तेरो ताइनतुईको कुरो कसले हेर्छ ब्लगमा?
मतलब अघि न त्यो राम्रै कुरा गरेको थियो, अहिले त भन्ने कुरा छैन, जाँदाखेरि थियो।
ऊ त्यो बजार देखाएन, बजार राम्रो राम्रो तेरै अनुहार मात्रै हेर्नलाई आउँथ्यो त्यहाँ।
ल
अहिले ताइनतुईको कुरा चलिरहेछ हो।
अब
यसले त्यस्तै ब्लग हेर्छ, त्यही भएर यसले यसको पनि
म के हेर्छु थाहा छ तपाईँलाई?
यो हामीसँग अगाडि छिन् युवा ब्लगर अलोनी काफ्ले।
बजार देखाएन।
अब उता चाहिँ कुनसाङ बस्ने ठाउँ, कुनसाङ बस्ने ठाउँलाई के भन्छ?
यहाँ हुनुहुन्छ हाम्रो च्यान्टे मायालु दिबु हुनुहुन्छ, यतातिर माटो खेल्दै हुनुहुन्छ।
नमोद्दा नगरपालिका।
यो दसैँमा माटो खेलेर दसैँ मनाउँदै हुनुहुन्छ।
उता कुनसाङ बस्ने ठाउँ।
त्यसै गरी दिचु भ्यू हेरेर एकदम इन्जोय गरेर क्यामेरा लिएर फोटो खिच्दै एकदम बवालसँग दसैँ मनाउँदैछ।
दादागिरी
त्यसै गरी यहाँ सदिच्छा काफ्ले हाम्रो एकदम सङ्घर्षरत आर्मी
अनि अझै धेरै जान्ने भएर क्यामेरामा भिडियो बनाउनु लाग्नु भएको थियो, चार्ज सक्यो, टल्लो पर बस्नु।
छोरी एकदम भिडियो बनाउँदैछ। गरी यतापट्टि
जुम्रो भेटिएछ।
ल अब यहाँ
खिचेन चाहिँ के हो यत्रो भन्ने।
यहाँनिर
नाटक चलिरह,
जुम्रेकै भएर मात्रै बुझ्छौँ।
यो चाहिँ सबै नाटक।
पानी पर्छ फेरि।
अब चाहिँ पानी नपरोस् भनेर मैले क्रस गरेको छु।
आशा तिनो घर दिनो घर तिनो आऊ कान्छ
भर्खर गएर आएँ, अघि नै गरेको थिएँ तर छोडिदिन्छु मैले,
ल जाउँ
केटाकेटी हो ल।
तर गएर
हुन्छ। तिमीहरू हिँडेर आउँदा हामीभन्दा चाँडो पुग्छौ कि के गर्छौ गर।
अब चाहिँ हामी जान्छौँ। अब फेरि हामी जान्छौँ,
हामी त्यो बेला त्यो उसको छ र
अब हामी जान्छौँ घर।
त्यो बेला खोल्सेला थियो नि, त्यो बेलातिर चाहिँ हामी यो बाटो ठ्याक्कै आउँदैथ्यौँ।
हामीले बारी बिसाइसक्यौँ, आफ्नो थकाइ बिसाइसक्यौँ। अब हामी घर जान्छौँ।
यो खोल्साबाट बाटो छ कि यो कणेलको घरबाट सिधै आउनेलाई त्यताबाट आउने भने उताबाट एकदम छिटो आउने बाटो छ कि।
हेलो दिबु, के
यहाँनिर त्यो घना जङ्गलमा थियौँ, उयो एकदम भिड, यहाँबाट भकुन्डो पनि बल्ल बल्ल देखिन्थ्यो।
ऊ चाहिँ मेरो भाइ, ऊ चाहिँ मेरो दाइ, मेरो ठुलो बाबा, मेरो बाबा, मेरो दिदी।
त्यहाँबाट यतापट्टि त्यो ठ्याक्क यतापट्टि डिलमा थियो कि त्यो उयो खोल्सा यतापट्टि देखिँदैन थियो।
यहाँ दिदीले चाहिँ क्यामेरा बोक्नु भयो।
अनि त्यहाँ दाइले उहाँबाट उनीबाट फलो गरेको ल दुईवटा गाडी उता गयो, दुईवटा गाडी यता आयो भन्ने खुस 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 अब ठुलो साइले बोल्न नि कन्डिसन त्यस्तै त्यस्तै थियो।
अनि दाइ चाहिँ धेरै जान्ने भएर क्यामेरामा भिडियो खिच्दै हुनुहुन्थ्यो। बिचरा दाइको मुड अफ भयो, क्यामेराको
उयो जङ्गलमा थियो उयो।
चार्जै सक्यो। अब यो कुरा म बाबालाई पनि सुनाउँछु।
त्यस्तो हुन्थ्यो कि।
बाबा तपाईँ छिटो बस्नु त, म तपाईँलाई एउटा कुरा सुनाउँछु।
तर पनि सुरुमा त तेरो ब्लग
ल बाई बाई।
मेरो दाइ चाहिँ धेरै जान्ने भएर क्यामेरामा भिडियो बनाउँदै हुनुहुन्थ्यो, बिचराको मुडै अफ भयो चार्ज सकेर।
सुरु सुरुमा त तेरो ब्लग ठिकै होला जस्तो लाग्थ्यो, त झ्याउला मलाई।
तपाईँले झ्याउला हेर्नुहुन्छ, मैले ल्याउनु पर्न।
बसिस्
जाने बाई।
भयो त्यो चप्पल अलि भित्र राख छोरी। ल
ए
मेरो हड्डी बच्चा
सरक है, धेरै मलाई पेल्न पाइँदैन नि फेरि,
ओह्रालो छ नि त,
त्यही भएर त पेल्न पाइँदैन।
ओह्रालोमा पेलिन्छ। अनि यहाँ चाहिँ अलि बाटोको स्थिति घटिया छ, त्यहाँ चाहिँ ढुङ्गा छ
घाममा भिडियो बनाउने पनि घटिया छ।
होइन। अनि मेरो हड्डी चाहिँ भाँचियो किनकि बस्दा बस्दा के भयो के भयो। अब मेरो जान्ने दाइ गइसक्नुभयो अगाडि, हामी अब अर्को गफले अझ पछाडि नै छौँ।
के अरे
त्यो होइन,
धेरै हतार गरेर जान्छ बिस्तारै।
बिस्तारै गयो भने पानी पर्छ क्या। अनि तपाईँ चाहिँ बिस्तारै चलाउनु।
निशा तिमीहरूकै ब्याचको हो?
हो सेन्चुरी कुन घर?
तिमी उयो
ऊ त्यो।
निशा सेन्चुरी नि,
अनि यहाँ चाहिँ फ्लावरहरू छ।
निशा भिक,
हजुर
निशा भिक।
अँ
तन्की तन्की भिडियो खिचेर हो। अहिले फेरि एउटा बाइक आएर गोल्डन मोबाइल खसाइदियो भने मेरो पैसा जान्छ।
रोदी घरतिर लागिछ क्यारे, रोदी घरतिर छ
यहाँ चाहिँ फेरि गफ चलिरह, गफ गफ
ए हो र, गीत सित रेकर्ड गर्ने कि बाहिर साहिर जाने के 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 ठुलै कार्यक्रम थियो त त्यसको।
है।
नमस्ते हजुर, ठिक छ हजुर?
चाहिँ यो बा फेरि गफ गरेर ढिलो गर्नुभयो।
गाउँमा
मैले भने होइन मेरो गफ नगर्नु भनेर। यहाँ चाहिँ
रोजीमा गीत सित गाउने गर्ने
मौसम अलि
हजुर अँ
कहाँ
खै कुन भन्थे पहिले कुरा भएको थियो।
अब फेरि
बरु त्यो पनि आर्मीमै गएको भए हुन्थ्यो होला।
को ए अँ हुन्थ्यो नि।
उनीहरूलाई त अझ कोटा पनि अलि फरक किसिमको कोटा हुन्थ्यो नि।
अँ अनि सिङ्गिङमा गएपछि राम्रो हुन्छ त, सिङ्गिङ डान्सिङ
सिङ्गर मान्छे पनि हुन्थ्यो।
हुन्छ, भित्र छुट्टै हुन्छ, उनीहरूलाई झन् सजिलो हुन्छ।
म ठुलो भएपछि
त्यो सांस्कृतिक कार्यक्रम गर्ने गर्ने हिँड्ने
केमा
अँ केही गर्नु पर्दैन, ड्युटी स्युटी यताउता
हो र गऱ्यो भयो
केमा केमा केमा
आर्मीमा के ए के अरे डान्समा
म नि डान्स गर्छु।
भएर निहुरेर हिँड्नुभएको हो के हो?
होला। सर देखेँ सर
हामी नि सरदिएर त्यसरी हिँड्ने।
त्यो चाहिँ हाम्रो स्कुलको दिदी हो।
केटा भयो भनेर फेरि।
अनि त्यो चाहिँ गरेर हेर्नु भएको।
तर किन डराउँछन् हाम्रो?
सरले होमवर्क गरेर कि छैन भने सोध्नु हो भने त्यो दिदीहरूले गरेर रहन्छ भने किन नगरे होमवर्क गरेर।
पहिला मेरो बुवा एकचोटि म 10 क्लासमा पढ्दा बुवा स्कुल जानुभएको थियो कि कस्तो छ पढाइ भनेर बुवाले मेरो ट्र्याक सुट लाएर जानुभएछ। अनि अकाउन्टको क्लास भइरहेको थियो, नारायण सर हुनुहुन्थ्यो, झ्याल यता झ्याल र उता झ्याल गर्नुहुन्छ बुबा, को बुढा हो यता र उता गर्ने भन्नु। अनि नारायण सर त हाम्रो रिलेटिभ सर छ नि त, अनि चिन्नु भएको रहेछ। अनि पछि थाहा पाउनुभयो मेरो ट्र्याक सुट लाएर जानुभएको थियो कि बेइज्जत लागेर।
ए नारायण सरले हामीलाई चिने त म त्यहाँ गएपछि मात्रै
ए अहिले पनि त्यहीँ पढाउँदै हुनुहुन्छ?
त्यहीँ
को नारायण?
नारायण अधिकारी सर। नारायण सरलाई चिने छैन?
को नारायण?
हरिनारायण, शिवनारायण, कृष्णनारायण, गोपीनारायण।
अब फेरि बाबुको गफले ठुलो अगाडि जानुभयो। तपाईँको गफ चाहिँ गफै रहेछ के, तपाईँको गफ चाहिँ छिटो छिटो स्कुटर चलाउँदै ढिला गफ चाहिँ छिटो होइन।
कसको? ए
जाऊँ ऊ त्यो मन्दिर जाऊँ जाऊँ।
अङ्कल यसमा स्पिडदेखि लिएर ए
अब यहाँ चाहिँ सबजना हुनुहुन्छ।
नमस्ते हजुर, घुमघाम गरेर आएको।
यो चाहिँ स्कुल हो।
सबिनाहरूको घर कहाँ हो? सबिना ऊ
तेज दाइ, तेज दाइ।
हेलो, के त गुरु हालखबर
गाइस म चाहिँ धेरै अलि
ठिक छ, रमाइलो छ?
रमाइलो बिन्दास।
थाकेको छु।
हामी घुम्न आएको, उहाँ माथि उसमा पुगेर
कहाँ घर?
अनि उहाँ चाहिँ बस्ने ठाउँ
आयौँ।
कहाँ?
छ।
के अरे उहाँ के ए कालिका,
खटल खटल
ए खदरपाटी।
कानपुर कालिका, कानपुर कालिका
खटल पार्टी।
खदरपाटी भन्दा खदरपाटी।
खदर पार्टीभन्दा पर उता कमल दाईको घर ठाउँतिर। ठिक छ नि?
ठिक छ।
राम काट्यो? कतिवटा काट्यो?
तिनवटा काट्यो त यो।
ल खानुपर्छ। कहिलेतिर आउनु?
आउनु त आजै बस्नु।
आज त बस्नु मिल्दैन, भरे भोलि आउँछु है त। ल बाई।
हामी फेरि घरको लागि बढ्दैछौँ।
हजुर नारायण हरिशरण, हामी हिँड्यो अब।
हाम्रो गाउँको कोही हुनुहुन्छ।
हामी माथिल्लो टोलतिर के कसो रहेछ हेरेर।
अब चाहिँ यहाँ धेरै के हो
ठिक छ एकदम, सबैतिर दसैँ लागेको रहेछ। हजुर कानपुरसम्म यसो घुमेर आएको। घुराहरूलाई त्यतातिर नौलो थियो। ओइ
हजुर।
लाज मानि।
अब फेरि हाम्रो भ्लग कन्टिन्यू।
त्यताबाट जान्छ त बाइक घुराएर लगिँदैन। तपाईँ त लानु त म त लानु।
अब मेरो भ्लग फेरि कन्टिन्यू भएर यो अघिको बाटो होइन है, यो अघिको बाटो हो।
त्यही त हो।
हो, अर्को बाटो छैन, त्यो बाटो हेर्दा त बोर भयो। यही बाटो आएको, अब यो बाटो जाने, अर्को बाटो भएको भए
त्यो उयो देखाउँछ अघि चाहिँ अफ गरेको थियो कि तेल।
भ्लग
ए
गाइस फ्लावर।
ननाच न छोरी ननाच।
सुजनको घर नि, सुजन
गाइस अब चाहिँ म मेरो भ्लग
अन्त्य गर्न चाहन्छु, धन्यवाद।
गर्छु। ए फेरि लाइट मोड आयो, सन मोड। त अब मेरो फेरि भ्लग कन्टिन्यू भइरह।
बन्द बन्द बन्द।
राख कि अब
त्यो बढी ज्याद्रो भयो कि फेरि अब अलिअलि पो भन्ने त तिमीले।
घर पुगेपछि भकुन्डे भकुन्डे भकुन्डे।
कन्टिन्यू गर्छु भन न।
अब होस्टेल सोस्टेल सबै देखाउँछु, किनकि उता होइन उताबाट नै मैले स्टार्ट गरेको त
हस्टेलबाट स्टार्ट गरे हो तैँले?
होइन, मैले उता चार पाँचबाट स्टार्ट गरेर अनि अब चाहिँ होस्टेल सबै देखाउने
फोन
कन्टिन्यू।
अब मोबाइल
ल अनि यहाँ चाहिँ एउटा कुलो कुलो कुवा।
कुवा कुवा।
बुवालाई ठुलो हो कि तेरा बाजे।
अनि फेरि डार्क मोड स्टार्ट भएको छ।
अब कति बाटो फेरि सुरु भएको छ।
अब चाहिँ म मेरो भ्लग एन्ड गर्न चाहन्छु। अनि एकछिनमा फेरि होस्टेल लाइफ कन्टिन्यू गर्छु। हो। ल फेरि लाइट मोड सन मोड स्टार्ट भयो। मेरो भ्लग पनि कन्टिन्यू।
बन्द गर्नु छोरी।